नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो ट्रेकको थर्ड डे अनि आज चाहिँ हामी कोके डाँडा जान आँटेको। अहिले चाहिँ उठेर हामी सबजना रेडी भइसक्यो। अब के हुन्छ कसो हुन्छ सबै हेरौँला देखौँला होइन, के गर्ने। भने लाइट छैन, अन्धकारमा रेडी भयौँ। अब बाहिर चाहिँ हेर्न जाने के कस्तो भयो। निस्किनु लाग्नुभयो हौ भाउजू? मुख धुनु भर्खर? ए म त निस्किएको जानलाई भनेर सोचेको थिएँ हो। तपाईँलाई देखाइदिउँ एकचोटि लु न, के हुँदैन तपाईँ त के हुन्छ। ल हेलो, गुड मर्निङ। अर्को सिस्टरलाई, दिपिका सिस्टर, ल hello Deepika sister, good morning. लु यस्तो फास्ट मान्छे कहाँ पायो हौ। लु यता रेडी भयो भने कृतिका म्याम त्यो चाहिँ हेलो गुड मर्निङ। छैन, ढोका बन्द भइसक्यो। आएको भयो भने म एडिट गर्दा काटिहाल्छु नि। लु है म यता गएँ यसरी। लु अब भने जानु लागेको यस्तो छ हौ। ए लु यस्तो छ हौ हामी बसेको ठाउँ, यतिको खोले हो। अब चाहिँ हामी माथि जाने भनेको हो। रेडी हुँदा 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 यस्तो ढिलो हुन्छ। यो भिडियो बोक्नु पऱ्यो, यो नि ल्याउनु पऱ्यो। ल अब भयो हामी तपाईँ सबै झोला प्याक भइसक्यो हो। अब आएर के गर्नु भएको छ तपाईँ? बोक्नै जाने, झोला बोक्नु जाने मात्रै हो। कति छिटो शीत पर्छ, टोपी लाउनु पऱ्यो। शीत पऱ्यो जस्तो लाग्यो, के हो? ल ल यतिको सनराइज भइसकेछ। बबाल खुलिरहेछ। बत्ती हेर्नु पऱ्यो एकचोटि आफूले आफूले। भाउजू त फर्स्ट क्लास नि, एकदम फास्ट, केही गर्नै पर्दैन। हामी चाहिँ लागेको अब त्यो डाँडा हो जानुपर्ने। लु लु अब चाहिँ हामी माथि कोके डाँडामा गएको अनि यस्तै छ। यहाँको स्टेप चाहिँ यस्तो रहेछ कि कस्तो सजिलो, सब काठ लिएर काठहरूमा टक्क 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 हिँड्ने। कति छिटो हो, कति 5 मिनट 10 मिनट जति खुल्यो होला हो। यो उसलाई सब भगाउनु पनि भयो। कति छिटो आएको त, हामीभन्दा छिटो छिटो। 360मा त यो कति कति पार्टदेखि हो जम्मा। ए उताबाट नै आइसक्यो, यताबाट नै आइसक्यो। छैन हँ अँ भने छि त्यही बिहान धेरैबाट हेरेको मात्रै रहेछ अब हामीले। थका लाग्यो। म यहाँ जुम हेर जुम गर। लु यता त झन् पुरै यस्तो भइसक्यो रहेछ हौ।
ल यति चाहिँ खुलिरह। कस्तो छिटो आएको भाइ, कस्तो। म अरेको त्यो होटल त्यही त रहेछ त अझ त बसेको त। लु आइपुग्यो। ए यतापट्टि नि त छैन अब त बन्द। अब त त्यही हो, जिन्दाबाद हो त्यो। ढाक्यो ढाक्यो, हामीले हेर्न आएको सिन कुहिरोले ढाकियो। सनराइज हुन पनि दिएन। हेर्नु त बाबु है, नदिए हो मैले मात्रै। Excuse mine. लु यहाँ चाहिँ फोटो सेसन। अब के गर्नु, बादलसँग फोटो खिच्नलाई सबैजना उहाँ काठमाडौँदेखि आइपुगेछौँ। त्यही हो, अब चाहिँ यहाँ फोटो सुरु भइरह। लु अब यहाँ खिच्ने हो कि फोटो भनेको? लु फोटो खिच्ने ठाउँ यहीँ हो अब साथीहरू। ल तर धेरै बेर आएन यो पुलमा त अलिक टाइम त आएको थियो नि। सनराइज त बादलले छेक्यो छैन। ल
एकछिन खुल्दै हुन्थ्यो, 10 मिनटलाई खोल्दै हुन्थ्यो।
नमस्ते, 360 डिग्री हिल तपाईँलाई म देखाउँछु, हेर्नु होला। ल 50 हो मेरो, मेरो नि थियो कि 50 थिएँ। लुडो। लु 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 कता खिच्ने फोटो? ल यहाँ फोटो खिच्ने। गोरो है। ल यतिको गोरो भन्दा कति गोरो हुने? लु सब गोरा गोरा छन्। यता झन् गोरा। यतापट्टि पनि राम्रो आयो फोटो त। अँ ऊ उता। लु ल छिटो। ए ल ल ल म नि आज त राम्रो मोबाइलबाट फोटो खिच्छु, फोन राम्रो फोटो।
म यहाँ बेन्चमा उभिन्छु।
लु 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 छिटो फोटो खिच्नु। कहाँ फोटो खिच्नु? मान्छे उता गइसक्यो। म खिच्छु नि बरु, तपाईँ खिचिदिउँ, म खिचिदिन्छु नि। ल तपाईँ यहाँ आउने हो? फोटो खिच्ने बेलामा चल्नुहुन्न है, नराम्रो आउँछ।
नेक्स्ट पोज बदलिए। कसो गरौँ त म?
त्यही पोजै हो कि त्यो?
सबैको एउटै पोज हुनुपर्छ कि। लु ल दामी आयो यहाँबाट त। घुम्टो घुम्टो हल्टाउ है। नेक्स्ट। लु
आइज भाइ।
फोटो खिच्ने तपाईँहरूको भरे चेक गर्दाखेरि पाएन भन्नु नभन्नु है। अहिले फोटो खिच्नु माने छैन। ल आउनु, तपाईँको टाइम तपाईँ लु आउनु।
झ्याल पनि दिनु भन। झ्याल ढोका मिलाएर अनि ल ल
ल खिच्नु छिटो, अनि म फोटो खिच्नु तपाईँको। हामी यतिकै हिमालमा बसिरहेको क्या।
रमाइलो छ एकदम, तपाईँहरू पनि आउनु होला टाइम छ भने मिलाएर।
तर बिहानै आउनु, धेरै बिहान आउनु, हामी यहीँबाट त आउनु भ्याएन।
यस्तो दामी छ, क्यामेरामा हेर्नुभन्दा आएर हेर्नुमा 120%
सनराइज भयो, सनराइज भयो।
लु सनराइज टाइम ठक्क।
प्रवेशको त कहाँ घर आयो त?
टाइम ल्याप्स भइरहेको अरे उता। डक्टर डक्टर सिनमा गुड मर्निङ भन्नु पऱ्यो। खोइ बोल्दै बोल्दैन है।
हेलो।
यस्तो अबिर बोली।
पनि भनिदिनु न।
कस्तो लाग्यो ल?
रमाइलो।
रमाइलो।
भ्यू मुखले बयान गर्नुभन्दा हेर्न सक्नुहुन्छ भन्दै पुरा भिडियो 360 घुमाइदिनु।
ल 3 दिनकै समराइज गरिदिनु त ल।
त्यो पनि क्या खुल्यो
एकदम रमाइलो।
अहिलेसम्म हो। ल
एकदम रमाइलो छ ठाउँ पनि।
लु अब यता बोलौँ। घाम आयो।
बोल्नुभन्दा नि घामतिर देखाइदेऊ।
हो।
म बोल्नुभन्दा नि घाम।
लु कृतिमाजी लु
बनाइदिनु ल कृतिमा चाहिँ। ल गुड मर्निङ भन्नु नि त।
भनेको थिएँ नि मलाई ऊ चार्जर ब्याङ्क राख भनेर।
चार्जै सक्यो त अनि। नरिसाउनु, कस्तो राम्रो आइरहेको।
के मलाई
हाम्रो विकास भाइ चाहिँ यहाँ फोटो खिच्दा खिच्दा ल कस औ भन्नु भाइ, हिजो कमाएको पैसा पनि लस्ट भयो। होइन कि कहाँ चुक्ता हुन्छ अर्काको पैसाले?
यसमा नाम छ, बुहारीको नाम छ, कहीँ नाम छैन।
अहिले अन्त मैले तपाईँलाई दिन ल्याएको पैसा त हिजो तपाईँले जित्छ भनेर थाहा थियो नि त। खै खै कहाँ आयो? चुक्ता गरेको भएन है यो, चुक्ता गरेको मैले मानेन। ल ल हिँड्ने 360 हिँड्ने ल।
कहाँबाट सुरु? राम्रो बनाउने एउटा।
राम्रो एउटा मात्रै ल। ल अब स्टार्ट है त।
सुरु कहाँबाट गरौँ?
कस्तो, यस्तोबाट खिच्ने कि ठाडोबाट खिच्ने?
कुन राम्रो आउँछ भन्नु त।
योबाट राम्रो आउला।
ल आउला जहाँबाट।
हस् हुन्छ। यतिकै त्यहाँनिर आउनु त। खै कसरी बाहिर नाच्छ अब? दिन्छ नि।
हिँड्नु न, हिँड्नु।
यहाँ त यत्रो धेरै क्राउड छ नि, आउने। हमारा भाइ नयाँ पोजमा घर बनाउँदैछ अहिले। लु कति तले घर हो भाइ? ल ल ठिक छ ठिक छ। ए पढ्ने फोटो फोटो भिडियो फोटो भिडियो कताबाट? यहाँबाट लु यस्तै बाटो टर्न।
हराउन आँटेको।
फोटो खिच्दा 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 एक घन्टा गएको पत्तो हुँदैन हौ। के छ हौ, के साह्रो हौ। लु अब चाहिँ यहाँ
ल मलाई यस्तो एउटा यो फोटो खिच्नु त।
जति हेऱ्यो हेरौँ झै लाग्ने यो के हिमाल हो माछापुख्रे।
एउटा राम्रो भिडियो निकाल्नु है, भ्यूको मात्र।
यहाँबाट पर आयो हामीलाई। ल साथीहरू आउँछ, हामी गएको लिएर आउनु पछि ल यतिकै जाने। अब हामी चाहिँ कति कति एक डेढ घन्टै बस्यो होला हौ यहाँनिर त। अब चाहिँ हामी जान लाग्यो होटलमा ब्रेकफास्ट गर्ने, अनि फेरि ब्याक टु पोखरा साथीहरू। अनि आज चाहिँ हामी काठमाडौँ पनि पुग्नेवाला छौँ। यस्तै छ हौ, आज हाम्रो थर्ड डे भइसक्यो। इनर्जी यस्तो बबाल छ आजसम्म, के भन्ने भनेर साथी छैन। लु अब चाहिँ हामी होटलमा गएर ब्रेकफास्ट गरेर चट्ट लाएर तल गइहाल्ने हो। अब हाम्रो चाहिँ कति भने हामीले सोधेको हिजो 4 आवर्स जति लाग्छ होला, सायद 4-5 आवर्स जति लाग्छ होला तलको हाम्रो ट्रेक। अनि त्यसपछि चाहिँ हामीलाई अस्तिकै बोलेरो लिन आउँछ। त्यसपछि पोखरा पुगेपछि हामी बेलुका चाहिँ काठमाडौँ पुग्छौँ। 6:30को फ्लाइट छ के अरे, फ्लाइट छ के अरे, कति बजी पुग्छ हौ? डिले भइदिएन भने त चाँडै नै पुगिजाला, डिले भयो भने चाहिँ अलिक डिले खै कति बजीतिर पुग्छ। त्यही हो साथीहरू, आज चाहिँ यस्तै भइरह। आज चाहिँ ओह्रालो बाटो हो, म हिँड्न सक्दिनँ। म ओह्रालोमा यति नै हिँड्न नसकेको, यहाँ खुट्टा दुख्यो। अब म मर्छु यार ओह्रालोमा हिँडेर।
तिमी हिजै मर्नु लाग्थ्यो, आजसम्म बाँचिरह।
हिजो त छाती दुखेर, छाती दुखेर कस्तो भएको थियो नि त। लु भ्याउँदै भ्याएँ, तर राम्रो फोटो आएन, त्यत्तिकै खिचेको मात्रै। ओइ नेट चलेछ नि त अहिले त भाइ, मेसेन्जर अन भयो। ल चाबी ब्याग यहाँ तल चेनमा, अनि तलको प्यान्ट चार्जर। ल पावर ब्याङ्क दिइदिउ नि त्योमा भने चार्जर बाहिर हो।
होइन कि तपाईँको चाहिँ त्यो त उसको रहेछ नि त, कृतिमाको।
अँ मेरो त नि।
धन्न घाम लाग्यो।
घाम लाग्यो नि, माथि त कस्तो चिसो छ नि त।
रमाइलो लाग्यो अन्त, कस्तो लाग्यो केटीकेटी हो?
राम्रो लाग्यो मलाई त।
होइन हेरौँ अब एकछिन।
अहिले भएन नि त है। लु चार्जर यहीँ छ नि, चार्जर चार्ज गर्ने भन्नुभयो। ल यहाँ चार्जर ल। को?
विकास बोलाइराख्नु भएको छ।
ल यहीँ छु।
विकास कहाँ गयो?
को? उतातिर ल। त्यस्तै लाग्यो।
त्यो पैसा आयो कि आएन सोध्छु भने उठाउनु भण्डारी घुम्ला है।
नानी आएन?
यो मेन गरेर भन्नुहुन्छ।
तपाईँ हो नि मेन, तपाईँ र तपाईँको भाइ फोटो खिचेर
लु कोखे डाँडाको ब्रेकफास्ट रेडी। अनि उठी उठी बसी बसी हो ब्रेकफास्ट। खै त मेरो के हो? ल यी तपाईँलाई लिनु। यो म खाने
आधीको तरकारी
होइन।
घाटा खाला है फेरि सबैले।
अब भुयो हौ भयो खायो धेरै।
खानु पऱ्यो नि।
यसमै हाल्ने हो नि त गिम्बलमै।
ड्रोनले खिच्नु त ड्रोनले। ल कता हो ड्रोन? आयो ड्रोन। ल लिनु।
भर्खर त लाग्यो यो।
तपाईँले के हुन्छ नि साथी अलिकति। ओ प्रतिमा के छ?
अलिक कमै कमै राख्नु है।
लु भ्लगिङ गरी यही हुन्छ कि पारा के लाउँछ र?
काम पनि गर्नु छ अनि कम हाल थोडा हाल धेरै हाल भनेर सुन्नु नि पर्दैन फेरि। यो थर्मस चाहिँ टाउकोबाट खुवाइन्छ है फेरि।
Not bad.
त्यो कसलाई पुगेन यहाँ चाहिँ।
Not bad होइन?
कनै वान खिचौँ। ल
रोटीको नाम के अरे डाक्टर?
टाउके गुरुङ ब्रेड, टाउके रोटी।
पाउरोटी जिस्काइदिएको कि?
गुरुङ ब्रेड भन्छ, त्यसले अरू के के नाम भन्छ।
मैले बस्नु। लु बाई बाई। आपा कटेज हो कि आपाको हो? आपा कटेज हो कि के हो? Bye bye. लु आपा कटेज बाई बाई। Lali Guras. Thank you for visit. Thank you for visit. यस्तो ओह्रालो बाटोमा कसरी जान्छु होला हौ? म त हिँड्नै सक्दैन ओह्रालोमा त। भाउजू पछाडि नै हो। अब चाहिँ मेरो घुँडा दुख्ने समस्याले मलाई सताउन सक्छ, कृपया मलाई माया गरिदिनु होला। कसरी जाने यस्तो घुँडा दुख्ने मान्छे? बाटो यस्तो छ।
यति पनि हुन्छ भन्ने कुरा मात्रै।
लु थाक्यो हिँड्दा हिँड्दा। हामी चाहिँ यता कोके डाँडाबाट चाहिँ तल बिरेठाटी भन्ने ठाउँ झर्दैछौँ। लास्ट ओह्रालो, ओह्रालोमा त खुट्टाले भरै पाएन, खुट्टा खुम्चु खुम्चु गर्ने भएको छैन, त्यही पनि हिँड्दैछौँ हामी, केही छैन। हाम्रो टोलीहरू चाहिँ अगाडि एक ग्रुप, भइसक्यो मसँग। म चाहिँ पछाडि ग्रुप, लास्ट ग्रुप, हिँड्न नसक्ने ग्रुप भयो अहिले चाहिँ।
मिलेन क्या आज। मेरो ब्याग मैले प्याकिङ खै कसरी गरेँ गरेँ आज।
धान मट्ने, धान मट्ने जोगाउँछ होइन तिमी?
ए, मलाई खासै डर लाग्दैन जस्तो छ आज भोलि।
यो उस पनि यही ठाउँ सबैले जाम भने।
लाली गुराँस।
गुराँसको फुल सिउरेर लगाइदिनु होला।
चिसोले उ भएर होला क्या नझरेको त्यो पातहरू। बाटो यस्तो छ हामी हिँड्ने।
हेऱ्यो त्यहीँ अड्डिनु जस्तो ठाउँ है।
आइ आइ। अँ, आपत छ नि बिचरा, हेर्नु पानी।
सकिसके रहेछ भनेपछि।
हिजो तपाईँहरू उनीहरूसँग गफ गरिबसेको हो?
यस्तो भएको कि होइन, हामीले यस्तो कुरा गरिरहेको थियौँ कि होइन, यहाँ बत्ती चाहिँ राखिदिनु पर्ने, एटलिस्ट यसो यसो भन्दा ब्याकअप हाल्नु पर्ने भनेर कुरा भएर, किनकि हामीलाई त रिस उठिरहेको थियो नि त 1700को प्याकेज हो भनेर। अनि एउटाले चाहिँ मलाई, अनि अर्कोले फेरि पुरा पाठ सिकाइरहेको कि यस्तो ठाउँमा आएर अनि फेसिलिटी खोजेर कहाँ हुन्छ त काठमाडौँ। अनि यो दिन दिदी फेरि हो भन्छ, यस्तो रिस उठेर मलाई।
त्यतिखेर म घाँ गएको थिएँ, सुनेन त केही कुरा।
फेसिलिटी खोजेको हामीले आफ्नो पैसा पे गरेको अनुसार हामीले त्यो सर्भिस खोजे हो।
सर्भिस खोजे हुन्छ नि होइन, हामीले त त्यो मैले भनेको माथिसम्म जाँदाखेरि पनि नामान झन् के पानी थियो र दिदी, त्यही त, तिनीहरू त पुरा व्यवस्थित थियो नि त भन्ने हिसाबले मात्र भनेको, यत्रोजना आउँछ भन्ने एस्टिमेट भइसक्यो।
भन्दा त राम्रै गऱ्यो भन्ने।
अँ, पहिला त जहाँ रक्सी खाएर सुतेको भनेपछि त हामी डर्छौँ नि त।
बोलेको कि दाइ बिरामी हो तपाईँ भनेर सोधेको मैले। होइन बरु निन्द्रा छ, कतिदेखि निन्द्रा भयो त्यही भएर सुतेको भन्छ। तर
यो काकेटोले त पायो भने मलाई टन्ट मारिहाल्यो, त्यस्तो रिस उठेर।
के हो?
त्यही थियो कोही कुन चाहिँ नि हो यो यहाँ आएर यतिको कम्फर्ट खोज्दै हिँड्यो भन होला। यो दिन दिदी फेरि हो पछि झन् होइन बहिनीले यस्तो भन्न खोज्यो अब भन्नु त कहाँ छ कहाँ छ।
यो फेरि के चाहिँ अर्को एउटा ग्रुप थियो नि, जेमको त्यति हाइटमा आएर त्यति महँगो दारू खाइरहेको छ।
क्यान्डल लाइट डिनर गर्ने मान्छेले।
पछि आएको बेला त ठिकै भइहाल्यो।
पछि कहाँबाट आयो यही हुरुहुरु मान्छे आयो निन्द्रा पर्नु भन्दा भाउजू गफ गर्दै थिएँ, तपाईँ निन्द्रा पर्नु भयो नि है। अँ।
गरेको थियो।
गाँजा खाएर कसरी हिँड्नु सक्छ होला हौ है?
नगरिदिनु होला भने आउँछ तपाईँले।
गाँजा खाएर चाहिँ हिँड्नु सक्दैन होला जस्तो लाग्छ मलाई। चुरोट खायो भने पनि सक्दैन होला कि भाउजू, यहाँ दुख्दैन र छाती?
स्याहा त हुन्छ होला नि।
अनि स्यासा हुन्छ नि।
उनीहरू गएपछि बल्ल त्यो अर्को ग्रुप आएको हुन्छ।
ल।
होइन कि
मान्छे
बोल्नु सबभन्दा डर लागेको मलाई।
ल।
बिमारी बिमारी नै हुन्छ।
ल भाउजू पक्रिने एक मिनट।
पक्रिनु मात्रै के भिडियो गर्ने हो? भिडियो भइरह।
भिडियो भइरहेको, तपाईँ हिँड्नु सक्दैन नि, पक्रिनु त होला।
ल।
जसमा पोलेनहरू बसिरहेको छ माथिपट्टि।
यति पानी ठाउँमा राखेर खेलाउँथ्यो भन्नु। दिदी यसपालि भन्नु भएन तर 2 सेकेन्ड, 5 सेकेन्ड।
4 सेकेन्ड होला नि।
लु।
यताबाट अझै राम्रो आउँछ होला।
प्याप्र्याङ हो कि प्याप्र्याङ आइपुग्यौँ हामी त।
यहाँबाट 45 मिनट्स होला।
जम्मा।
कति हो?
कता तल जानलाई थाहा नै छैन नि।
यतैबाट आएको होइन आफूहरू?
होइन, हामी त उता पुनिलबाट आएको। तपाईँहरू यहीबाट आउनुभयो? ए अँ भने अँ यो बाटो। ओ दुइटा भाइ बहिनीहरू फर्किनु पर्यो पछाडि।
विवेक, विवेक।
कस्तो बिजी हौ? ओ my God. लु लु जाम जाउँ। Welcome to आमा कटेज पो रहेछ। म त अन्नपूर्ण सोचेको थिएँ कि यहाँ पनि अर्कै रहेछ। लु, यो घर चाहिँ मन पऱ्यो है मलाई। मेरो बस, म यहीँ बस्छु अब। ताप्राङ रे, welcome to आपा कटेज ताप्राङ। लु आमा कटेजमा, आमा कटेज ताप्राङमा welcome छ
हामी ताप्राङ आइपुग्यौँ।
तपाईँहरूलाई स्वागत छ।
तपाईँहरूलाई। कहाँ गयो हाम्रो क्यामराम्यान?
पुरा होटलकै सामान पनि कुरा गर्नुभयो त अरे कि?
लु आउनुहोस्।
हेलो।
हेलो, ताप्राङ कटेज हो यो।
हजुरहरूलाई स्वागत।
स्वागत छ। हामी केही समयको लागि विश्राम लिन चाहन्छौँ भनेको, तर हाम्रो टोली छैन रहेछ। हामी अगाडि बढ्दैछौँ।
त्यही भएर हामी अगाडि बढ्छौँ।
कति राम्रो हेर्ने यो के भन्छ यसलाई, यो गुन्द्री जस्तो लाग्यो हो। यो के कस्तो निगालाई कति राम्रो बनेको हेर्नु। यो मेरो लागि त यो गुन्द्री हो, तर यो के हो चाहिँ थाहा छैन। हेर्नुहोस् बाबा,
कस्तो रोज जस्तो कि
वो यो त घरतिरको नि। ओइ
सुनिसकेको यहाँ त।
Way to Ulleri. खोइ
भगवान्को भरोसा होइन।
बनठाटी भन्दा उल्लेरी टाढा हो।
उसले अझै बनठाटी भन्दा अझै तल पऱ्यो नि त।
अनि हाम्रो त नरोकिदिने क्या। लु तिमीहरू नयाँ बाटो, नयाँ पुल हो कि के अरे,
सिधै नयाँ पुल पुग्ने रे कि भइरहेछ, चाहिएन गाडी।
नयाँ पुलसम्म हामी डाइरेक्ट अब फ्लाइटमै सुरेर पोखरासम्म हिँडिदिन्छ। भोलि बिहान पुग्थ्यो होला पोखरा त। अब टाढो टाढो छ नि फेरि। हिँडेको पनि लगभग हामी 2 आवर्स कति भयो, 2 घन्टा त भयो।
2 आवर्स त अलिक भएको छैन होला है।
अब यो 20 मिनटले हुन्छ। ठ्याक्कै घडीको सुई 40मा रहेछ होइन। 8 बजी हिँड्यो क्या हामी।
1.5 घन्टा भयो नि।
फोहोर गर्नेहरूको कमी छैन यहाँ। अरू त नबोले नि, हाम्रो त अर्काको भाइ र बहिनी बोल्नुपर्ने, उनीहरू त नजिकै हो हामी बाटो।
उनीहरू चाहिँ बोल्नु छाड्दा।
समातेर हुन्छ एक मिनट। यतै होला, सबै यतै देखाएर त मार्च गरेर। यो रुखमा फुल्छ नि सेतो सेतो फुलहरू, के फुल भन्छ अरे, भोक गल्छी नि है।
जति हिँडेको त्यसै खाइरहँ।
यो रुखमा यसो सरर सेतै फुल्छ नि, लहरा लहरा जस्तो पाराले।
अर्किड त फल्छ नि होइन, अर्किडहरू यस्तो यसमा फल्ने हो नि त।
ल
बनठाटी जाँदै
उनीहरू चाहिँ झन् साह्रै उरालो छ त्यसमा चाहिँ।
ओह्रालै होला है।
अँ अस्ति गाडीबाट देखाएको थिइनँ, टाढो चढ्नु पर्छ नि। अँ, हिँड्नेहरू त्यहीँबाट हिँड्छ अरे।
खुट्टा लौरो। लु बाख्रा आयो, बाख्रा टिङ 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 बजाउँदै। कतासम्म पुग्ने हो भाइ बाख्रा चराउँदै? कोखे ताब्राङ, ताब्राङै बस्ने हो यो बाख्रा अब? ए कता?
2 रुपियाँ कति 100।
त्यही पनि यहीँको मान्छे त अन्दाजी थाहा पाइहाल्छ।
चिप्लिन सक्छ भन्ने कुरा हो।
मलाई अझै साइड हो। ए भाउजू हामीलाई हेर्नु भनेको होइन, हामीले बाल्टी हेर्नु।
तिमी चाहिँ कसरी?
सामान लिएर आएको कि माथिको लागि।
20-25 मिनट जति लाग्छ।
ल अब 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 कोदेर आयो। भ्लगमा हो न त भ्लगमा कैद गरिदिउँ कि भनेर नि यसो। लु यो चाहिँ हाम्रो लास्ट सिँढी हो यो। यहाँ पछि चाहिँ हामी हिँड्न परेन, हाम्रो गाडी आइसकेको छ, आइसकेका होइन आइसकेको छ। यहाँ तल तल भन्छ फेरि भोलि यस्तो छ नि। लु बनठाटे आइपुग्यो हो, त्यही हो यार हाम्रो गाडी त। लु आइपुग्यो आइपुग्यो हामी। यहाँ यति टाढो छ नि के हिँड्न त टाइमै लाग्छ नि। लु अब चाहिँ हामी बनठाटे आइपुग्यौँ। 2 मिनटपछि बनठाटे आइपुग्छ। त्यसपछि हामी चाहिँ बोलेरोमा पोखरा जाने, पोखराबाट काठमाडौँ सरर। यस्तो ओह्रालोमा हिँड्दा चाहिँ यस्तो खालको छ कि स्थिति यस्तो के गर्नु, खुट्टाले साथ दिएन त होइन। ल साथीहरू कति रमाइलो देख्दो रहेछ हौ। सधैँ काठमाडौँको ट्राफिक जाम हेर्दा हेर्दा त बिच्छे थियो, वाक्क प्याक्क भएको थियो। आज त यो बोलेरो देख्दा पनि मनै हरर रमाइरहेको छ त हौ। लु हाम्रो अब ट्रेकिङको यात्रा यहीँसम्म हो। अब हामी जान्छौँ बोलेरोमा साथीहरू। कति रमाइलो। आमामामा, हाम्रो साथीहरू त आधा घन्टा अगाडि आएर बसिरह्यो होला हामीलाई कुरेर। लु अब चाहिँ हाम्रो हिँडाइ कम्प्लिट भयो। 8, 9, 10, 11, 3 घन्टा हिँडेछौँ। लु लु राम्रोसँग जानु होला बहिनीहरू। कताबाट आएको बहिनी? लमजुङ? ए ल ल। वाउ वाउ, फाइनली रोडमा टेकियो यार। गाडी रोड कति रमाइलो। ओहो वाउ।
चार्ज पनि 8% छ कि। ल बाटोको हालत फेरि यस्तो छ नि, के गर्नु। लु बल्ल भेट्यौँ हाम्रो साथीहरूलाई। आमामा।
यो त तपाईँको बहाना हो।
गर्मी भयो, गर्मी भयो।
के गरेको साथी पानी समाउ। तिमी समात्दै नभनिकन पानी।
आजी लु भाउजू पानीको बोतल त माथि गयो नि। मेरो फेरि बिर्को केटीहरू पनि चढिसक्यो, केटीहरू पनि चढिसक्यो। हाम्रो त केटाहरू चाहिँ यता पछाडि छन्, केटा चाहिँ यहाँ हो कि केटीहरू चाहिँ यता। लु आमा ट्राफिक जामै भयो यार। अलिकति खोल्नु एकछिन त हावा आमै लास्ट हेर्नु गर्मी भयो। छुटेकोले हात उठाएर होला। बाई बाई, अब हामी गयौँ।
ल बाई बाई ओके
बाई बाई ओके भन्दा यो अगाडि हुडी लगाएको मान्छेलाई चिन्नुहुन्छ तपाईँ?
ऊ अड्केको अब अर्को गल्लीमा हो क्या, अर्को अब
ब्यागमै छ त।
माथि आउने हो।
जाम जाम।
जहाँ पनि चढाएको।
खुट्टा दुख्यो झन्, झन् खुट्टा दुख्यो यार। रमाइलो भइरहेको छ।
Best wish.
Best wishes.
ए साथी त फेरि जागा।
लु साथीहरू पोखरा आइपुगेर नि खानासाना खाएर, बोलेको त सुन्दैन होला, यस्तो हल्ला छ यहाँ। खाना खाएर अनि अब चाहिँ हामी यहाँ लेक साइड यसो सर एक नजर लगाऊँ भनेर निस्केको खाना खाएर। त्यही हो भयो। अगायो पेट डुम्म ठिक छ अहिले। ल अब हामी जाँदैछौँ लेक साइडमा। यस्तो भयो टाउको दुख्यो, टाउको दुखेन तपाईँको?
हामी भिडियो बनाइन्छ।
मेरो टाउको हुर्र यति हुर्र भयो। अहिले त खाइदिन्छु म, खाइदिनु भनेको नभेटेर
तिमी नि लड।
के हल्ला हो यहाँ? हल्ला के को हल्ला हो? ओहो हो हो, हल्ला हल्ला ठुलो हो त। हाम्रो ग्याङ गएपछि बाटो खुल्ला गर खुल्ला गर हो कि के हो? ए चप्पल हेर्नु यहाँ चप्पल। जुत्ता मात्रै छोड्दा नि कस्तो रमाइलो भयो। त जुत्ता लगाएर आउनु भयो। ल ठिकै छ, भाइले नि लगाएको बिचरा। लु आइपुग्यो यार। हो र भने के गर्ने त हौ? खेल्ने हो त, खेल्ने हो। लु गरौँ गरौँ ल। ए गरिदिउँ के गर्? ए लुगा यस्तो गर्ने, यस्तो गर्ने, खेल्ने। जाम जाम, फोटो खिच्ने हो। लु राम्रो।
पोखरामा आएर त कहिले फोटो खिच्नु नि भन्दैन बा। मेरो मोबाइल किन यति साह्रो फ्री भयो भनेको त फोटो खिचेर बिच्चेछ क्या। लुगा छैन रे साथीहरू, अब सपिङ गर्न जानुपर्ने भयो फर्स्टमा। बल्ल लुगा किनेर आएपछि बल्ल फोटो खिच्ने रे हो साथीहरू। 3 दिनसम्म लगाएको छ, लगाएको थियो एउटै लुगा, दुइटा लुगा। अब के गर्ने?
दिदीको त पाखामै रहेछ, त्यही भएर टाइम लागेको यही।
हँ?
पाखामै रहेछ दिदीको, त्यही भएर उहाँसम्म हिँड्नु।
के चिज?
लाफिङ पाइन्छ।
लाफिङ खाने म खुवाइदिन्छु ल, खान्छु भन्नु खुवाइदिन्छु ल।
ब्लगमा त भन्नै पर्यो।
होइन, खुवाउँछु ल। मैले हिजो जितेको खुवाएको छ एउटा प्लेट आउँछ नि। ल ल ल।
युटिन दिदी सबभन्दा।
हो हो, रेडी भइसक्नु भयो भाउजू त। लु अब हामी यतातिर छौँ है साथीहरू। यहाँ यस्तो म्युजिक बज्यो, म चर्को चर्को बोलेर म्युजिकको साउन्डै हटाइदिन्छु हौ अब चाहिँ। लु आउँदैन स्विमिङ, मलाई स्विमिङ आउँदैन है।
मेरो अट्ला जान्छौ?
रमाइलो भइरह। केही हुँदैन। हेलो, कता पुग्नु भयो भाउजू? के हो बिच बिचमा पुग्दिने? रमाइलो भइरह हामीलाई यहाँ फेवातालमा। यहाँ कति छिटो फास्ट कुदेको है, यस्तो छिटो जाने हो र, त्यस्तो फास्ट भइसकेको। कताबाट हो? ल फेवातालमा गीत गाउनु त, गीत गाउनु ल छिटो। डुङ्गा सरर सम्झनाले तिम्रो गीत आएन हौ, के हो हरर। ल गीत नआएपछि के गर्नु हौ? लु हामी चाहिँ यसरी हिँड्दैछौँ है साथीहरू। कृतिका म्याम यतापट्टि एक्लै हिँड्दै ह, डक्टर उताबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ यता छौँ है साथीहरू। लु अहिले चाहिँ हामी कता कता आइपुग्यौँ है। रमाइलो भइरहेछ, एकदम धेरै रमाइलो भइरहेछ हामीलाई चाहिँ, एकदम रमाइलो, एकदम रमाइलो। बोल्ने कुनै पनि शब्द छैन हामीसँग, त्यही हो। आउनु आउनु डक्टर ल। यता तिनवटा भेट भयो।
फर्किनु न, उल्टो गयो कि? ल मैले सुरु गरिसकेको छु।
ल लु हामी चाहिँ साथीहरू यहाँ फेवातालमा बोटिङ त होला नि होइन?
काय क्या काय काय गर्दै हो?
के के गर्दै हो है ल।
काय गर्दै हो?
लु अब चाहिँ यस्तो रमाइलो भइरह हामी।
ल 20 मिनटको भइसक्यो, बन्द गर्ने।
20 सेकेन्ड।
त्यही 20 सेकेन्ड, 26 सेकेन्ड।
ल ठिक छ?
अँ।
स्टप भइसक्यो?
हेलो।
तपाईँसँग कसरी हो? यसरी हो, तपाईँसँग चाहिँ यसरी यसरी हो। सिक्दैछ क्या यहाँ फिल्डमा आएर। यसो गरेर तपाईँपट्टि आउनु रहेछ कि?
ल ल।
यस्तो फोटो खिच्नु त भयो, तपाईँले कस्तो कस्तो फोटो देखाउनु भयो त मलाई। यस्तो छ हो हाम्रो खुट्टाको आया हालत। यहाँ भाउजू श्री त यसलाई नि बोटिङ त भन्छ नि होइन र? Single boating, single boating गर्नलाई चाहिँ हामी यहाँ फर्स्ट टाइम नन्दा भाउजू फेवातालमा आइसके, खेल्दै पनि छौँ। रमाइलो। कहाँ पुग्यो साथीहरू त? ए पूर्व पुगिसक्यो हो, पश्चिमबाट छिरेको थियो, पूर्व पुगिसक्यो के हो, अत्तो पत्तो छैन। ल भाउजू हामीलाई 1 घन्टा पुग्यो कसरी थाहा हुन्छ त? बोलाउँछ हो? ए हँ, कस्तो रमाइलो भइरह है। अँ हो, के गर्ने ल, जे गरे पनि गरौँ ल नि। ल ल ल। अँ ठोकिँदैन होला।
अघिसम्म फुल थियो, अहिले पोखरा आएपछि अटोमेटिक हाफ भइगयो, कट्टु भयो। लु यस्तो छ है हाम्रो पोखरा घुमघाम चाहिँ। नगरेको नगरेको, नहेलेको नहेलेको चिजहरू चाहिँ गर्दैछ मैले यो हप्ता। यो हप्ता भन्छ कि यो वर्ष भन्छ। लु यो महिना होला। ल।
बाइकमा बाइक लिएर आउने, बाइक घरमा लगाएर आइडिया त्यो बाइक लिएर आउने।
ल साथीहरू, अब चाहिँ हामी पोखराबाट निस्केको गयो अब हामी। ल ए हजुर ए अब हामी चाहिँ जाँदैछौँ पोखरा एयरपोर्ट। मास्क थियो तपाईँसँग त है, नलाउने मास्क सुत्दा नि लगाउँछ, उठ्दा नि लगाउँछ, के गर्नु है?
लगाएको
हामी त मास्क त नलगाइदिएको छैन।
दिदी छ र एक्स्ट्रा छैन, त्यति हो।
मैले छैन जस्तो लाग्थ्यो कि तिनवटा लियो भने जस्तो लाग्थ्यो होइन, एउटा मैले दिदीहरूले लाग्थ्यो।
म त ढुक्क दिदीले ल्याइहाल्छ नि भनेर बसिरहेको।
मास्क
मास्क
लगाइयो, एक दिन त मास्क लगायो, एक दिन त लगाइयो। धेरै टाढो हो र यहाँबाट पोखरा एयरपोर्ट दाइ?
7.5 किलोमिटर, 8 किलोमिटर।
7.5 किलोमिटर। ए
8 किलोमिटर लगभग।
यस्तो धेरै त यहाँ ठिकै होला
भित्रै पुग्दा त 8 किलोमिटर पनि पर्छ।
हो। ए ल ल, जमजम। अब के गर्नु त फेरि, आज सरर टाइममा गयो भने आनन्द 7 बजी पुगिन्छ है हामी।
टाइममै गयो भने त, टाइममै भयो भने त, फ्लाइट डिले भएन भने त पुगिन्छ टाइममै।
7 बजी पुग्यो भने त 8 बजी घर पनि पुगिन्छ, पुगिन्छ कि भनेर सोचेको। अघिदेखि बिहानदेखि भनेको के कुरा भन्दाखेरि आजको फ्लाइट चाहिँ डिले नहोस् नहोस् भनेको, झन् 1 our delay भएर यहाँ हाम्रो चाहिँ एयरपोर्टमा यस्तो हालतमा बसिरहेको छौँ है साथीहरू। लु 1 our delay भएपछि चाहिँ अब 6 बजेको फ्लाइटको मान्छे 6:30 भइसक्यो। अझै स्टिल हामी यहाँ एयरपोर्टमा लुडो खेल्दै बसिरहेको छौँ साथीहरू।
जाम खान उनीहरू।
यहाँ खान सक्यो होला
लास्ट भोक लागिसक्यो।
साथीहरू। अब चाहिँ हाम्रो भिजा आयो रे साथीहरू, भिजा आयो रे, त्यही भएर हामी जाँदैछ। बोर्डिङ पास खोज्यो बल्ल बल्ल। कस्तो ए यस्तो दामी रहेछ त है यहाँको त पोखरा एयरलाइन्स त यस्तो दामी रहेछ। ल छैन यता तपाईँ र म फोटो खिच्नु त एउटा। ल यो चाहिँ हाम्रो पोखरा एयरपोर्ट है त। अब हामी गयो, बाई बाई, काठमाडौँमा भेटौँ ल। अब भाइरल के कराएको अब चाहिँ? नमस्ते हजुर। ए मेरा सिट कता हे पछाडि होला हाम्रो।
त्यो डी यताको उयो।
अब कस्तो मजा दुई दुईजना भन्नु पाएछ भाइ हो पाइ। लु कस्तो रमाइलो। लु हामी पनि सिट पाएर नि त जिस्काइदिने, हामी त उभिएर जाने भनेर सिट पो पाइदियो गयो। लु ल बेल सेल लगाएर आधा घन्टामा काठमाडौँमा ल्यान्ड
बेल्ट सेल्ट लगाएर भएपछि भ्लग एन्ड गरौँला।
भेटौँला। लु साथी अब भोलिपर्सि इन्टरनेसनल चढेपछि बनाउँला 8-10 साल पछाडि। यस्तै छ अवस्था अहिले चाहिँ। भाउजू र म एउटै सिटमा पऱ्यो कि पारेको हो।
पारेको।
ल लु आइपुग्यो काठमाडौँ। ल
बस
गाडी लाग्यो, गाडी छुट्छ, गाडी छुट्यो। लु त छिटो, लु गाडी छिटो चढौँ।
अचम्म भयो, हामी एयरपोर्टमा भेट्यौँ।
मलाई दिएको थियो अघि नै।
होइन, तिमीलाई भर्खरै देखेको थिएँ, अनि देखेपछि अनि मैले आएको।
ल ल ल, कहिले जाने पोखरा गएको? Bye bye. जिस्काउनु पऱ्यो यार, कस्तो भाग गएको त। अँ, मेरो ब्याग यहाँ छ। अझै आइपुग्यो नि, तपाईँको ब्याग आइपुग्यो?
छैन।
मेरो लौरो यो हो नि।
ऊ कसको होला त्यसो भए?
अँ, तपाईँहरूको
विवेक तिम्रो खै?
साथी के सँगै सँगै पिसिआर गरेको साथी के भेटिरहेको के, एबिसी गइरहेको उनीहरू। लु जाउँ जाउँ जाउँ, बाई। लु साथीहरू, अब चाहिँ टाटा बाई बाई। हाम्रो 3 डेको ट्रेक यहीँ समापन भएको घोषणा गर्दै आजको हाम्रो तमाम साथीहरूलाई चाहिँ बाई बाई, बाबा बाई बाई। लु साथीहरू, बाई बाई। हो, बाई बाई गरेन यार, मेरो साथीहरू कस्तो थाकेको होला।
कहाँ जाने?
यस्तो ड्रोनले खिचिदिनु पऱ्यो। तपाईँको लौरो भेट्नुभयो? ए, लौरो छोडेर अनि अर्को ट्रेक नगर्ने? ल त साथीहरू, हामी चाहिँ आइपुग्यो 3 दिनको ट्रेक सकेर काठमाडौँमा। सो हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो? लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ एन्ड गर्दैछु। हस् त, bye bye, thanks for watching है त, बाई बाई ल।